केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो।
त्यो नायकलाई 61 लाख कम हो, 1 करोड रुपियाँ दिनुपर्छ।
कसले कति पैसा लियो, पैसाको बारेमा बोल्नै मन लाग्दैन। भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग। को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला।
इन्डस्ट्रीमा सायद कुनै पनि नायिका त्यति इमान्दार छैन जति वर्षा शिवाकोटी अहिले देखिरहेछ।
सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ।
5, 4, 3, 2, 1, go! Hello! माग्ने राजा भदौको 6 गतेबाट रिलिजमा आउँदैछ र माग्ने राजाको पोस्टर अगाडि हेर्नुहोस् त को छ। फोटो खिचेपछि हामी साइड साइडको पोस्टर पनि रिलिज गरिहालौँ। केदार दाई त्यत्तिकै बस्नु होला, हेर्नु होला। ओ my God, ओ ओहो, गजब गजब गजब, बवाल पोस्टर। एकातिर केदार दाई पैसै पैसा छ, तर हेर्नुहोस् त नाङ्गे नाङ्गे देखिनु भएको छ।
50 लाख भनेको त योभन्दा अगाडि अरू कसैले सायदै लिएका थिएनन्। 50-60 लाख त्यो पनि माग्ने बुढालाई भनेर निकै चर्चा भयो। यो चर्चाका लागि मात्रै न्युज निकालियो कि साँच्चीकै भित्र चेक अथवा सम्झौता पत्रमा त्यही नै छ? जे हो त्यो भनिदिनु होला, साँच्चै नै 50 लाख दिएको हो कि होइन?
धन्यवाद। यो जिज्ञासा हाम्रो चलचित्र घोषणादेखि निकै नै भएको थियो। म आज प्रज्ञा प्रतिष्ठान हाम्रो कलाको मन्दिरको ठाउँमा आएको छु र यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, त्यो कुरा जानकारी गराउन चाहन्छु।
वर्षाले सुरुदेखि आजको दिनसम्म मान्नुहुन्छ पैसा पनि मागेको थिएन। नानी तिम्रो पैसा लिने बेलामा लिनु पर्दैन, एग्रिमेन्ट गरेपछि त पैसा लिनुपर्छ भनेर आफैले दिनु गएको प्रोड्युसरमा। त्यति इमान्दार मान्छे इन्डस्ट्रीमा सायद कुनै पनि नायिका त्यति इमान्दार छैन जति वर्षा शिवाकोटी अहिले देखिरहेछ, आफ्नो कामप्रति लागिरहेछ। फ्याट फ्याट लाग्यो, मैले भने पनि छु तपाईँलाई, त्यो त रमाइलो हो, रमाइलो।
र यो भनिरहँदाखेरि यति इमान्दार नायिका यस्तो उस्तो भनिरहँदाखेरि निर्माताज्यूलाई फेरि प्रश्न आइ नै हाल्छ, पैसा दिने मान्छे उहाँ नै हो, माग्ने बुढालाई 61 लाख दिनुभयो भने कति लाख दिनुभयो त नायिकालाई?
यो सबै भन्न जरुरी छैन। माग्ने बुढाको मार्केटमा आयो कुरा, त्यसकारण भने हो।
होइन यस्तो छ, होइन तपाईँ त्यो त अधिकार हजुरको छ होइन, नभन्ने प्रश्न गर्ने अधिकार मेरो छ।
वर्षालाई कति दियो सबैलाई त्यो भन्न जरुरी छैन।
खास कुरा के हो भने जे चर्चामा आएको छ त्यो माग्ने बुढाको आएको हो होइन। हाम्रो वर्षाजीसँग सायद मेरो सुटिङभरिमा 3-4 आज चारचोटि देखाभेट भयो होला। चलचित्रमा उहाँलाई काम गर्नको लागि पैसा दिएको हो, उहाँले जति पैसा भन्नुभयो त्यति पैसा दियो, पैसा खुलाउन मिल्दैन। हस्, धन्यवाद।
आउँछ यस्तो कुराहरू धेरै, मेरो बारेमा मात्रै होइन। हाम्रो इन्डस्ट्रीमा कस्तो छ भने अलिकति कसैको पनि सहज भएर हामीले राम्रो तारिफ गर्न एकदमै गाह्रो हुन्छ हामीलाई कसैको पनि। कुनै चलचित्रमा आबद्ध हुँदै गर्दाखेरि कसलाई कोही प्यारो भएको हुन्छ, कसलाई को प्यारो भएको हुन्छ, त्यसले गर्दाखेरि आफूलाई अलिकति पर्सनली मन नपर्ने मान्छेहरूलाई चाहिँ यो आफ्नै एउटा स्टोरी बनाएर आफ्नै कथा बनाएर पोर्ट्रे गरिराखेका हुन्छ होइन। यो कुरामा चाहिँ हाम्रो धेरै कुराहरू भइरहँदाखेरि यस्तो विचारहरू मिल्यो, तिम्रो बारेमा पनि भन्छन्, अरूको बारेमा पनि भन्छन्, सबैको बारेमा भन्छन्, तर काम गरिसकेपछि पर्सनली चिनिसकेपछि धेरै समय सँगै टाइम स्पेन्ड गरिसकेपछि मात्रै चिनिँदो रहेछ, तिमी प्रोफेसनली यस्तो रहेछौ भनेर उहाँले अघि जसरी यहाँ खुलेर तारिफ गर्नुभएको छ सबैको अगाडि, त्यसरी पर्सनल्ली पनि कामको सेटमा पनि उहाँले एकदमै मोटिभेट गरिरहनु भएको हुन्छ। सो अलिकति यस्तो हुन्छ है, यस्तो भनिन्छ अभिनेत्रीको बारेमा चाहिँ धेरै जस्तो यस्तो हल्लाहरू पनि आइरहेको हुन्छ भन्ने हिसाबले भन्नुभयो होला। त्यसमा मलाई केही आपत्ति छैन, यसो जिस्काइदिएको मात्र हो।
वर्षाजीलाई नै सोधौँ है, म यतापट्टि छु, तर क्यामेरामा नै हेरेर एन्सर दिनु होला है। मलाई यो अलिकति यो फिल्म क्षेत्रको यो एकदम नराम्रो कुरा लाग्छ र ऋषिजीले अघि बोलिरहँदाखेरि मलाई एकदमै नराम्रो लाग्यो कि आफू एउटा बिङ अ फिमेल होइन, पुरुषहरूको पैसा चाहिँ गर्वका साथ भन्ने 51 56 लाख जति लाख होस् होइन, 61 लाख भनेर, महिलाको पैसा चाहिँ खुलाउन मिल्दैन भनेर भन्नुहुन्छ तपाईँ आफैले होइन। बिइङ अ फिमेल तपाईँलाई यस्तो कुराले चाहिँ चित्त दुख्छ कि दुख्दैन? आज त्यो चाहिँ कुरा गरौँ।
मलाई हो यो क्वेसन होइन, त्यस्तो चित्त दुखाइ अब पर्सनल सोचमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि कसले कति पैसा लियो पैसाको बारेमा बोल्नै मन लाग्दैन, किनभने म कहिले पनि चलचित्र पैसाको लागि काम गरेकै छैन। मैले आजसम्म लगभग 16-17वटा चलचित्र गरेँ होला, कुनैमा पनि मेरो यति हो कति हो त भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन, कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो त्यो लिमिटेसन सायद तोकिएको छैन। किनभने
नेपालको चलचित्र बजारीकरण हेर्दाखेरि त यहाँ त पैसाको मापनले स्टारडम मापन भइरहेको छ नि त। तपाईँले आफूले आफूलाई जुन पारिश्रमिक दिइएको छ त्यो पारिश्रमिकको आधारमा चाहिँ आफूले आफूलाई स्टार मान्ने कि नमान्ने, या मानिएको छ कि छैन?
म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला। तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन। उहाँहरूको प्रस्ताव आउँदाखेरि पनि मैले पैसा यति हो है ल यसरी काम गरौँ भनेर पनि भनेको छैन। अब उहाँहरूले कसैलाई धेरै पे गर्नुहुन्छ भने त्यो उहाँहरूको पर्सनल इन्ट्रेस्ट होला, कसैलाई अब डिजर्भिङ नै ठान्नु भएर नै गर्नुभयो होला अथवा के होला, त्यो मलाई त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केदार दाई आफैमा यति नै ट्यालेन्टेड, यति भर्सटाइल मान्छे हुनुहुन्छ, उहाँ त्यति डिजर्भ पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। र मैले आफू जति डिजर्भ गर्छु, मलाई जति पाउनुपर्ने हो त्यति मैले पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ। तर पैसाको लागि भनेर चाहिँ अहिलेसम्म यति उति भनेर चाहिँ मैले त्यसरी काम गरेको छैन। त्यही भएर मलाई पैसाले मलाई स्टार बनायो कि पैसाले मलाई धेरै उ भयो भन्ने चाहिँ मलाई कहिले पनि त्यो फिल चाहिँ हुँदैन। र उहाँहरूले इनकेस मेकरहरूबाट चाहिँ पैसाले एक्टरहरूलाई चाहिँ
होइन, अलिकति तपाईँको यो अलिकति डिप्लोमेटिक भइरहेको छ, म तपाईँलाई अब अर्को हिसाबले सोध्छु होइन। अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा कुन चाहिँ नायिका हुनुहुन्छ जसले चाहिँ 50 लाख लिनुभयो भनेर सुनिएको छ त? धेरै डिजर्भिङ नायिकाहरू त हुनुहुन्छ होला नि त, पुराना नायिकाहरू पनि त हुनुहुन्छ होला नि त होइन। यो कुरामा मलाई अलिकति गन्थन गर्न मन लाग्यो कि तपाईँसँग चाहिँ, तर अलिकति डिप्लोमेटिक एन्सर दिइरहनु भएको छ, तर नायिकाको हिसाबले अहिलेसम्म कुनै डिजर्भिङ नायिका हुनुहुन्न जसले चाहिँ 50-60 लाख डिजर्भ गर्नुहुन्छ? त्यसो भए
अब नायिकाहरूको विषयमा यो नेपाली चलचित्र क्षेत्र मात्रै होइन, सायद वर्ल्डभरि नै यो एउटा प्र्याक्टिस छ। जति पनि न्युजहरू आउँछ त्यो न्युजहरू जहिले पनि मेल एक्टरहरूको नै पैसामा रिलेटेड, पैसामा डिपेन्ड भएर आउँछ। यसले यति इन्डियामा पनि त हेर्नुहोस् न, बलिउडमा पनि सय सय करोड यति कति करोड लियो भन्ने कुराहरू आउँछ, तर फिमेलको बारेमा त्यति धेरै ऊहरू विषयको कुराहरू आउँदैन। किनभने अब तपाईँहरू जस्तोले यहाँ यस्तो प्रश्नहरू उठाइदिनु भइरहेको छ, अब सायद मेबी अब आउन पनि सक्छ। तर maybe being an female actor होइन, I don't think कसैले पनि अहिले त्यो विषयमा यति धेरै यो विषयलाई चाहिँ प्रायोरिटी दिएर कुरा अगाडि राख्नु भएको पनि छ जस्तो लाग्दैन। किनभने maybe that's not important for ladies, maybe हाम्रो लागि पैसाभन्दा पनि एउटा पर्फर्मेन्स, एउटा अपर्च्युनिटी, एउटा टिमवर्क त्यो ठुलो हो कि त्यो पनि हुनसक्छ।
ऋषिजीलाई पनि सोधौँ है।
म एकछिन यो क्वेसनमा बोल्छु है। हामीले केदार घिमिरेले यति पैसा लियो हामीले भन्या होइन नि, तपाईँहरू जस्तो पत्रकारले छाप्नु भएको कति लगाए हो, 60 लाख लगाए, 61 लाख लगाए, कतैबाट आयो
होइन, छापेको गलत न्युज त छापिएको होइन नि त, सही न्युज नै छापिएको हो नि त होइन र?
होइन, सही न्युज दिएको कुरालाई तपाईँहरूले छाप्नुभयो, हामीले दियौँ भनेर गर्व त गरेका छैनौँ नि त, हामीले प्राउड गरेका छैन। उहाँले लगेको पारिश्रमिक मैले साँच्चीकै भन्नुपर्दा बुढालाई हामीले 60 लाख 61 लाख दिएर गल्ती गऱ्यौँ, 61 लाख लिएर गल्ती गऱ्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले। अझ माग्ने बुढाको जुन मेहनत छ, उसको समर्पण छ।
Hello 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 hello,
यहाँ सुन्नुहोस् बहिनी, रातको 11 बजे स्क्रिप्टमा डिस्कस गर्न पनि आउन तयार भएको, तयार आज कोही स्टार आउँछ, राति 11 बजे ऋषि लामिछाने घरमा सुतिरहेको थियो, मलाई फोन गरेर दाइ कहाँ हो, घरमा एउटा आइडिया फुर्यो, तपाईँसँग डिस्कस गर्न आउँछु।
हाइमा सुतिसक्यो होइन, अहिले गर्नु पर्यो। 11 बजे घरमा आएर डिस्कस गर्ने आजसम्म एउटा नायक देखाउनुहोस्, त्यो नायकलाई 61 लाख कम हो, 1 करोड रुपियाँ दिनुपर्छ।
ऋषिजी, अलिकति डोमिनेट गरिरहनु छ तपाईँले हामीलाई।
होइन होइन,
होइन, म बोलौँ प्लिज।
प्लिज प्लिज
म अलिकति सभ्य रूपमा बोलिदिन अनुरोध गर्छु। अलिकति बढी डोमिनेट गर्नुभयो कि थर्काउनु भएको छ।
please
म यो विषयमा बोल्छु है।
please please,
मैले तपाईँलाई यही विषयमा सोधेको थिएँ मेरो पेपरको लागि।
okay.
मैले छापेको हो, गर्वसाथ भन्छु, 60 लाख रुपियाँ लिएको मैले छापेको हो।
हो,
तपाईँले बोल्न चाहनु भएन त्यतिखेर।
मैले
एकछिन म भन्छु प्लिज। त्यसपछि नायकजीले प्रमाणित गर्नुभयो, उहाँले सेयर र उसको कुरा गर्नुभयो, छापेको मैले हो। मेरो यही प्रश्न, म प्रश्न होइन, तपाईँले भन्नुभयो तर पैसा भन्न चाहनु भएन।
डब्बुजीले गलत कुरा गर्नुभयो, डब्बुजीलाई यही एन्सर दिएको छु, 1 करोड दिएको दिनुपर्ने भनेको छु मैले।
धन्यवाद मुनालजी, तपाईँले भनिदिनु भयो। मेरो प्रश्न अब यहाँनिर छ। मेरो प्रश्न 50-51 लाख रुपियाँ क्यास दिनुभयो, बाँकी चाहिँ तपाईँहरूले चाहिँ सेयर हाल्नुभयो। Thank you so much, राम्रो हो यो पैसा, शुभकामना चाहिँ सबैले पाउनुपर्छ। तर यो पैसाको 15% ट्याक्स तिरेको चाहिँ काहीँ देखिन्छ कि देखिँदैन, मेरो जिज्ञासा यो मात्रै हो। र thank you, अलिकति नम्र साथ बोलिदिनु अनुरोध गर्छु। Thank you so much. हामी तपाईँको पाहुना हौँ सर।
होइन यस्तो के होइन होइन, डब्बुजीले मलाई फोन गरेर के भन्नुभयो, ऋषि सर एउटा कुरा सोध्यौँ, तपाईँले माग्ने बुढालाई 61 लाख दिएको 60 लाख दिएको भन्नुभयो। मैले कति दिएको हो भन्दिनँ, तर 1 करोड भन्दा 1 करोड दिनुपर्ने मान्छेलाई कम पैसा दिएछ भने हो मैले। डब्बुजी हो, मैले त्यही भने, फ्याक्ट कुरा हो, त्यही हो।
सो जसको कुरा भइरहेछ उहाँ भर्खरै आउनु भएको छ होइन, माग्ने राजालाई नै सोधौँ न त, यो फिल्मले एक हिसाबले राजावाला अनुभूति दियो कि दिएन होइन?
ल
किनभने अहिलेको टाइममा सबैभन्दा महँगो कलाकार भनेर नै छापिएको थियो जताततै न्युज, त्यो न्युजले कस्तो अनुभूति दिएको थियो त्यो पनि सुनाउन अलिकति।
सबैलाई धन्यवाद छ। मुख्य कुरा चाहिँ मलाई जसरी मुख्य भूमिकामा लिइदिनु भयो त्यसको लागि नै धेरै धेरै धन्यवाद छ। अपेक्षा धेरै छ, सबैबाट सहयोगको अपेक्षा गरेका छौँ। झैझगडा नहोस् भन्ने नै छ। हामी मेलमिलापकै पक्षमा छौँ। ट्याक्सको कुरा दाइ, इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ। राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ।
जहाँ जहाँ माग्ने बुढा त्यहाँ त्यहाँ तक्ने बुढा हो, हेर्नुहोस् है। यो दुई बुढालाई त अर्को बुढाले पनि छुटाउन सक्दैन। त्यसले गर्दा काका भएको सिनेमामा काकाले भनेपछि लगायत उहाँहरूले एउटा राम्रो क्यारेक्टर भएपछि होइन, यस्तो छ, मैले हाम्रो सम्बन्ध एउटा एकदम राम्रो खालको छ। मैले उहाँलाई काका भन्ने हो, मेरो काका फाप्छ, यता फेरि काकाले भतिज नफाप्ने भएर मलाई भान्जा भन्नुहुन्छ। फेरि काका र भान्जा हो क्या हामी।
केदारजीले चाहिँ विल्सनजी हुनु भएन भने यो फिल्मै गर्दिनँ भनेर चाहिँ अडान लिनु भएको थियो अरे, त्यो हो कि होइन?
के भनिदिनुहोस् त। छैन छैन, त्यसो कहाँ हुनु त्यो भन्।
उहाँलाई दिनु न, उहाँलाई दिनु न, तपाईँ नबोल्नु न, उहाँलाई दिनु न, तपाईँ नबोल्नु, उहाँलाई दिनु न केदारजीलाई।
त्यसमा चाहिँ एकजना, यो ठाउँ चाहिँ एकजना मङ्गोलियन कलाकारको लागि थियो, त्यस अन्तर्गत चाहिँ विल्सनजीलाई राखौँ भन्ने कुरा आएको हो।